जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि बाइबल अध्ययनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु र आजको वचनको विषय रहेको छ प्रभुको अनुग्रह सहितको बोलावटलाई पक्रिराखौँ भनेर विषय रहेको छ। तपाईहरूसँग बाइबल छ भने प्रकाशको पुस्तक 3 अध्यायको 11 देखि 13 पदलाई पल्टाउन सक्नुहुन्छ। हुन्छ, म तपाईहरूको बीचमा त्यो पदलाई पाठ गर्नेछु। 11 पदमा यस्तो लेखिएको छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्किने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यो पक्रिराख। हामी पक्रिराख्ने कुरामा येशूलाई पक्रिराख्ने, विश्वासलाई पक्रिराख्ने, अनुग्रहलाई पक्रिराख्ने र उहाँको बोलावटलाई पनि पक्रिराख्नुपर्छ। मुख्य शीर्षकको पद रहेको छ प्रकाश 3:11 पद, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। तपाईँ र मेरो बोलावट पनि परमेश्वरको अनुग्रह हो। उहाँले ठिटाउनु भयो, उहाँले विचार गर्नुभयो, अपार प्रेम गर्नुभयो र त्यो बयान गर्न नसकिने अपार प्रेमले हामीलाई बोलाउनु भएको छ। आजको मुख्य सिद्धान्त 2 तिमोथी 4:7 र 8 पद रहेको छ। पावलले भन्दछन्, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्रै होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। अनि पावलले जुन बोलावट उनले पाए अनि त्यो बोलावटमा उनी दगुरिए, यात्रा गरे, सेवा गरे, काम गरे, परिश्रम गरे अनि जति पनि उनले आफ्नो जीवनमा परमेश्वरको बोलावट अनुसार सेवा गरे अनि अन्तमा मैले चाहिँ यो दौड सिद्ध्याएको छु भनेर भन्दछन्। अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। अब यो मुकुट मैले मात्रै समात्ने, मैले मात्रै पक्रिराख्ने होइन कि उहाँको आगमन प्रिय मान्ने प्रत्येक छोराछोरीको अवार्ड लिएर आउँदै हुनुहुन्छ। आमेन। यो थाप्नको लागि तपाईँ अनि म तयारी हुनुपर्छ। प्रभुको सेवामा हाम्रो बोलावट नै उहाँको अनुग्रह हो। हामी सबैजना प्रभुको सेवामा बोलाएका छौँ। शनिबारको दिन चर्च आउने, बस्ने, फर्किने मात्रै होइन, हामी सबजना सेवा गर्नको लागि बोलाएका हौँ। यसकारण यो सेवा भन्ने शब्द सेवकाई यो तपाईँले पाएको होइन, तर अनुग्रह हो। हालेलुया। कोही पास्टर हुने अनुग्रह पाउनु भएको छ, कोही एल्डर हुने अनुग्रह पाउनु भएको छ, कोही डिकन हुने अनुग्रह पाउनु भएको छ, कोही प्रचारक हुने अनुग्रह पाउनु भएको छ, कोही पाइलट, शिक्षक, डाक्टर, व्यापारी, त्यो सबै प्रभुको अनुग्रह हो। अनि अनुग्रह सहितको बोलावटले मिथम पुरा गर्न बाटो देखाउनेछ। प्रभुले दिएको अनुग्रह नै हाम्रो सेवकाई हो अनि त्यो सेवकाईमा बाटो देखाउने पनि प्रभु आफै हुनुहुन्छ। त्यो चाहिँ उहाँको अनुग्रह हो। त्यसैको लागि हेरौँ, परमेश्वरले हाम्रो बोलावट अनुसार उहाँको अनुग्रहद्वारा हामीलाई विभिन्न वरदान दिनुभएको छ। सेवा गर्न सकौँ भनेर हामीलाई वरदान दिएको छ। आमेन। त्यो वरदान कसैलाई गाउने वरदान, कसैलाई बजाउने वरदान दिनुभएको छ, कसैलाई सरसफाइ गर्ने वरदान दिनुभएको छ, कसैलाई एक अर्कालाई उत्साह दिने वरदान दिनुभएको छ, कसैलाई खाना पकाउने वरदान दिनुभएको छ, कसैलाई अतिथि सत्कार गर्ने वरदान दिनुभएको छ, कसैलाई प्रचार गर्ने वरदान दिनुभएको छ, कसैलाई नयाँ नयाँ झुन्ड सुरु गर्ने वरदान दिनुभएको छ, कसैलाई पास्टरको सेवा गर्ने वरदान दिनुभएको छ, कसैलाई रङ लगाउने वरदान, घर निर्माण गर्ने वरदान छ। थुप्रै किसिमका वरदानहरू छन् जसलाई हामी कतिपटक सिप पनि भन्छौँ, तर बाइबल अनुसार ती सबै वरदानहरू हुन्। अब विश्वासको वरदानहरू, अर्थ खोल्ने वरदानहरू, अन्य भाषा बोल्ने वरदानहरू छुट्टै हुन्। तर तपाईले निरन्तर गर्ने जुन वरदानहरू छ त्यो चाहिँ वरदान हो। जुन सिप तपाईं गर्दै हुनुहुन्छ त्यो चाहिँ वरदान हो। आमेन। आफूमा भएको वरदानलाई चलाउनुहोस्, त्यसले मण्डली हराभरा हुनेछ, मण्डली भरिभराउ हुनेछ, मण्डलीमा केही कुराको अभाव हुने छैन। आमेन। मण्डली दिनदिनै बढ्दै जानेछ, किनभने त्यो वरदान सेवा गर्नलाई दिएको हो र त्यही वरदान अनुसार तपाईलाई बोलावट भएको छ। प्रभुले हामी सबैलाई त्यो सेवा गर्न। प्रभुको सेवामा हाम्रो बोलावट र नियुक्ति नै उहाँको अनुग्रह हो। परमेश्वरले हाम्रो बोलावट अनुसार उहाँको अनुग्रहद्वारा हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। रोमी 12:3-8 पदमा यस्तो लेखिएको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिनेको काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले शासन गर्नेले दत्तचित्त साथ कृपाको काम गर्नेले खुसीसित। आमेन। हामीलाई अलग अलग वरदान दिएको छ। जसरी हाम्रो शरीरमा धेरै अङ्गहरू छन्, सबै अङ्गको एउटै काम छैन, फरक फरक काम छन्, तर ती अङ्गहरूले मिलेर काम गरेको छ र एउटा शरीरमा मिलेर बसेका छन्। मण्डली येशूको शरीर हो र हामी विभिन्न अङ्गहरू हौँ। हामीसँग विभिन्न वरदानहरू दिएको छ, ती सबै सेवा गर्नको लागि हो। आमेन। जसबाट परमेश्वरको राज्य वृद्धि होस्, परमेश्वरको महिमा होस्, प्रभुको मण्डली स्थापना होस्, धेरै अगुवाहरू थपुन्, धेरै मानिसहरू बाँचुन् भनेर नै हामीलाई वरदान दिएको हो। यस कारणले हामी सबजना प्रभुको सेवामा बोलाएका छौँ। प्रियहरू हो, कि हामी प्रभुको सेवाको लागि आफ्नो वरदान चलाएका छौँ? परमेश्वरको अनुग्रहले हामीलाई उहाँको मिसन सेवामा बोलाउँछ र नियुक्त गर्छ।
प्रेरित 13:2 पदमा यस्तो लेखिएको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। पावल र बारनाबास मिसनरी सेवामा बोलाइए र तिनीहरू एन्टिओखियाको मण्डलीद्वारा अख्तियारसहित नियुक्त गरिए। यसकारण हामी देख्छौँ कि प्रभुको मण्डली सेवामा उहाँले हामीलाई अलग गराउनुहुन्छ र नियुक्त पनि गराउनुहुन्छ। यसकारण हामी सबजना प्रभुका सेवामा बोलाइएका छौँ। केवल हामी अगाडि बोलाएर तेल अभिषेक गरेर उसलाई पास्टर, एल्डर, डिकन, अगुवा भनेर भनेपछि उनीहरू मात्रै अगुवाहरू हुन् भनेर ठान्नु हुँदैन। उहाँहरूलाई एउटा विशेष जिम्मा दिनलाई मात्र अभिषेक गरिएको हो। तर हामी सबैजना नै प्रभुको सेवामा बोलाएका छौँ। कोही पनि व्यक्तिले म प्रभुको सेवामा छैन भनेर भन्न पाउँदैन।
तपाईहरूलाई जे वरदान दिनुभएको छ त्यसैबाट प्रभुको सेवा गर्नुहोस्। परमेश्वरले दिनुभएको अनुग्रह सहितको वरदानहरू उहाँको मिसन पुरा गर्न प्रयोग गर्नुपर्छ। 1 पत्रुस 4:10-11 पदमा यस्तो लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। अनुग्रह सहितको बोलावटले मिसन पुरा गर्न निर्देशन र अगुवाई गर्छ। रोमी 8:14 पदले भन्दछ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। यसकारण परमेश्वरले हामीलाई वरदान मात्र दिनुहुन्न, उहाँले अनुग्रहको आत्माद्वारा हामीलाई बाटो देखाउनुहुन्छ। प्रत्येकलाई उहाँको सेवा गर्नलाई बोलाइएको छ, सेवा गर्नको लागि मण्डलीले नियुक्त गरेको छ। उहाँको अनुग्रहले हामीलाई उहाँको सेवामा नम्र र आज्ञाकारी बनाउँछ। आमेन। मैले पाएको यो अनुग्रहको सेवालाई यो प्रभुबाट आएको हो भन्ने जब म बुझ्छु नि, म नम्र हुन्छु, म घमण्डी हुँदिनँ। म त के छु र, जे जति मसँग छ त्यो सबै उहाँको अनुग्रहले हो। त्यसमा हामी आज्ञाकारी हुन अति नै जरुरी छ। याकुब 4:6 पदमा यस्तो लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। त्यस्तै गरी 2 कोरिन्थी 12:9 र 10 पदमा यस्तो लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि म जब दुर्बल छु तब म शक्तिशाली छु। आमेन। तीतस 2:11 र 12 पदमा यस्तो लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। 12 पद, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। उहाँको अनुग्रह सहितको बोलावटले हामीलाई मिसन पुरा गर्न सशक्त बनाउँछ। प्रेरित 1:8 पदमा यस्तो लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। अन्त्यमा प्रभुको अनुग्रह सहितको बोलावटलाई पक्रिराखौँ। यो बोलावट हामी परमेश्वरको सन्तान हुने बोलावट, स्वर्गको राज्यको नागरिक हुने बोलावट, यति मात्रै होइन, यो संसारमा उहाँको सेवा गर्ने बोलावटमा बोलाइएका छौँ। आमेन। यो बोलावटलाई अन्तिम घडीसम्म विश्वासमा जोगाइराख्नुहोस्। कहिलेकाहीँ शरीरमा धेरै पीडाहरू आउँछ अनि गाह्रो अवस्था हुन्छ। त्यो बेलामा यसरी प्रार्थना गर्नुहोस्, प्रभु यो अनुग्रहको सेवकाई बोलावटलाई म अन्तिम घडीसम्म डोराइराख्न सकूँ। आमेन। जोगाउन धेरै कठिन छ, तर जोगाइराख्नलाई प्रभुले शक्ति पनि दिनुहुन्छ, बाटो पनि देखाउनुहुन्छ। आमेन। यस्तै यस्तै भिडियो हेर्न, वचन सुन्न परमेश्वरको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।